हामी अंश हौं भने भगवान आनन्दमय सुखमय प्रेमास्पद छ भने हामी चाहिँ किन दुखी छौँ? यो प्रश्न मैले उठाएँ यहाँ। जस्तै संसारमा एक मिश्रीको टुक्रा, चाहे मिश्रीको डल्लो चाट गुल्लै हुन्छ, चाहे टुक्रा मुखमा राख गुल्लै हुन्छ, त भगवान आनन्दमय भए हामी उसको अंश, हामी किन दुखी? त हामी कस्तो प्रकारको अंश हौं? टुक्रा हौं? मैले भने होइन, टुक्रा भए त एक दिन ब्रह्म सकिन्छ, फेरि पूर्ण कसरी भयो? त्यसको रिजन मैले गहिराईपूर्वक सम्झाएँ। वेदले बतायो यस्य आत्मा शरीरम, यो परमात्माको शरीर हो हाम्रो शरीर, हामी हाम्रो आत्मा। त यदि शरीर हौं भने त हामीले भोगेको कष्ट भगवानले पनि भोग्न पर्यो, किनकि हाम्रो शरीरको जहाँ चिमटे पनि हामीलाई दुःख छ, त हामीले भोगेको दुःख भगवानले पनि भोग्नु पर्यो, त फेरि भगवान आनन्दमय कसरी भयो? ऊ पनि दुखी नै छ, अब उसलाई किन प्राप्त गर्नु? यो प्रश्न मैले उठाएँ। फेरि हर प्रकारले तपाईहरुलाई सम्झाएँ कि सूर्यकै किरण अंश हो, सूर्यको सूर्य अंशी हो, तर त्यही सूर्यको किरणलाई हामी हात राखेर छड्के पारिदिन्छौँ त यहाँ छड्के किरण आउँछ। यो छड्केको किरणले सूर्यलाई असर गर्दैन, सूर्य त सिधै छ। त्यसैले हामी किरण हौं, सूर्यको किरण समान। त्यसैले सूर्यको किरणमा परेको असर जसरी सूर्यलाई पर्दैन, त्यसै गरी हाम्रो कष्ट दुःखले भगवानलाई छुँदैन। हर प्रकारले सिद्ध गरे मैले। फेरि गहिराईमा बताए कि हामी भगवानको विभिन्न अंश हौं। अंशो नाना व्यपदेशात, वेदान्त दर्शनको व्याख्या गर्दै सम्झाए हामी विभिन्न अंश हौं। ब्रह्मा विष्णु महेश्वर भगवानका स्वांश हुन् र यी ब्रह्मा विष्णु महेश्वरका पनि मालिक छन्। यो सम्झाए। हामी शक्ति हौं भगवानको, भगवानका अनन्त शक्ति छन्, त्यसमा एक चित शक्ति, एक माया शक्ति, एक जीव तटस्था शक्ति। त्यो तटस्थ शक्तिको अंश हौं, त्यसैले हामीलाई भगवानको अंश भनिन्छ। यद्यपि हामी भगवानसँग सधैँ दूरीमा रह्यौं अनादिकालदेखि, तर अब मिलन भएपछि फेरि छुट्टिनु पर्दैन। मैले यहाँ सम्झाएँ, जसरी आगो छ, आगोको झिल्काले हामीलाई पोल्छ, त्यो आगोको गुण यहाँ छ, तर आगोको झिल्का हामी यहाँ निभाइदिन्छौँ त आगोलाई असर गर्दैन। त्यस्तै त्यो आगोकै तटस्थ शक्ति बन्यो त्यो झिल्का, त्यस्तै हामी तटस्थ छौँ। हर एङ्गलबाट सम्झाए, याद होला। निष्कर्ष यो हो कि हामी अधिकारी छौँ। अमृतस्य वै पुत्राः, वेद भन्छ जीवात्मा परमात्माको पुत्र हो, त पुत्रको त जन्म सिद्ध अधिकार छ पिताको सम्पत्तिमाथि। यो आधारमा हामी प्राप्त गर्नेछौँ। त हेर्नुहोस्, यो ज्ञानको व्याख्या गर्दै मैले सम्झाएँ कि भगवान आनन्दमय छ, हामी उसको अंश हौँ, त्यसैले हाम्रो त्यसमा अधिकार छ, त्यो प्राप्त गरेर नै हामी सुखी हुन्छौँ। यो संसारको लाख करोड अरब खरबबाट सुखी हुन सक्दैनौँ। मैले हर प्रकारले सिद्ध गरेँ। त्यसपछि दोस्रो सुख के हो? अहो सुख महो सुखम, जुन अवधूतोपनिषदले भन्यो, वेदले, त्यो सुखको परिभाषा मैले गरेँ। तमाम दार्शनिकहरूको सिद्धान्त राखे, चार वाक सिद्धान्त। खाऊ पिउ मस्ती गर, मरेपछि कसले देखाएको छ देवता स्वर्ग नरक, भगवान कहाँ छ? अरे मस्ती गर। यो सिद्धान्त चार वाक सिद्धान्त, चारु वाक। तपाईहरुलाई बताऊ, यो घोर नास्तिक सिद्धान्त कसले बनायो? अरे अरूले होइन, स्वयं देवताहरूका गुरु बृहस्पतिको सिद्धान्त हो यो। यो सिद्धान्त एक प्रयोजनयुक्त ढंगले उनले बनाए, प्रयोजन थियो यसमा। यसकारण कि एकपटक भेष बदलेर शुक्राचार्य बने दैत्यहरूको गुरु, किनकि दैत्यहरूले तपस्या गर्न थाले, शक्ति प्राप्त गर्न सके थाले, देवताहरूलाई खतम गर्न थाले। देवताहरू त सधैँ मस्तमा रहन्छन्।
त्यसैले बृहस्पति स्वयं शुक्राचार्यको भेष बदलेर यो सिद्धान्त प्रतिपादन गरेर राक्षस जातिलाई सिकाए कि अरे खाऊ पिउ मस्ती गर, कहाँ तपस्या उपस्या गर्छ, बेकार छ फाल्तु। त गुरुजीको आज्ञा ठानेर सबले माने। त यो सिद्धान्त चल्यो, चारुवाक सिद्धान्त, बृहस्पतिकै प्रतिपादन गरेको सिद्धान्त हो यो। तर यो सिद्धान्त जुन छ यो आधुनिक दार्शनिकहरूले खण्डन गरे, हब्स, हेल्भेसियस आदिले भने यो ठिक छैन, यो स्वार्थी सिद्धान्त भयो, दुईटै हुनुपर्छ, लेना देना। त यो लेना देनाको सिद्धान्त पनि टिकेन, मैले खण्डन गर्दै। त्यसपछि बटलर आदिको आयो परार्थवादी सिद्धान्त, त्यो पनि खण्डन भयो। बहुमतीय प्रणाली आयो, त्यो पनि खण्डन भयो। सुख केमा छ भन्ने विषयमा कन्सेन्स आयो, त्यो पनि खण्डन भयो। कमन सेन्स वाला फिलोसफी आयो, त्यो पनि खतम भयो। फेरि हामीले विचार गऱ्यौँ कि यो संसारी पदार्थमा सुख छ, त्यसैले हामी दौडधुप गर्दैछौँ। आज भाइस चेयरम्यान छौँ कि चेयरम्यान भयो सुख होला? आज लखपति छौँ, करोडपति भए सुख होला? यो सब सोचिरह्यौँ हामीले, तर सुख प्राप्ति भएन। मृग तृष्णा समान रह्यो, मर्यौँ। मरुभूमिमा मृगलाई जब प्यास लाग्छ, पानी खोज्छ त टाढा देख्छ, सूर्यको रश्मिमा बालुवाको कण उड्दाखेरि पानी जस्तै देखिन्छ। त त्यो मृग दौडिन्छ त्यो पानी पिउनलाई, त्यहाँ पुग्छ त छैन, फेरि टाढा देख्छ त्यहाँ होला, फेरि दौडिन्छ, यही प्रकार मर्छ। त हाम्रो तृष्णा जुन छ यो संसार सम्बन्धी यही हालको छ, यही पूर्ति गर्दा गर्दै मर्छौँ हामी, तर वास्तविक सुख प्राप्ति हुँदैन। त संसारी पदार्थमा सुख छैन, न इन्द्रियमा सुख छ, न स्थान विशेषमा सुख छ, न अज्ञानमा, न ज्ञानमा, न दुःख निवृत्तिमा नै सुख छ। मैले बताएँ दुःख निवृत्ति हुनु सुख प्राप्ति हुनु होइन। जस्तै हाम्रो गोडा खेतको आलीबाट हिँड्दा चिप्लियो, हिलोमा पर्यो, हामी दुखी भयौँ। अब त्यो गोडा धोयौँ हामीले, हैन, अब सफा भयो। त यसमा रमाउन पर्ने कुरा छैन, सफा भयो भने सफा त हिलोमा डुब्नु पहिला पनि थियो नि, अब त्यही अवस्थामा आउनु, अरू एक्स्ट्रा नयाँ चिज त केही प्राप्ति भएन। त्यस्तै दुःख निवृत्तिमा सुख छैन, सुख प्राप्तिमा दुःख निवृत्ति अन्डरस्टुड छ। यो पनि सम्झाए। र त्यो सुख हामीले खोजेको सुखको परिभाषा के हो? यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम, छन्दोग्योपनिषद। न अल्प सुखम, अल्प सुख जुन छ त्यो सुख होइन, सदा रहने सुख सुख हो, अनलिमिटेड सुख। हाम्रो संसारको सुख लिमिटेड छ, भोग्दा भोग्दै पनि दुःखदायी छ। मैले हर प्रकारले यहाँ सिद्ध गरेँ। त आखिर सुख कहाँ छ, आनन्द कहाँ छ? कसरी प्रेमी बन्ने, मालामाल बन्ने? त वेद शास्त्रले बतायो, रसो वैसः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। वेद भन्छ त्यो आनन्द जुन छ त्यो भगवान हो, उसँगै प्रेम गर र उसैद्वारा तिमी आनन्दमय हुन्छौ। त साधारण बुद्धिको पनि कुरा हो। सिद्धार्थ गौतमले राजदरबारमा सुख पाएनन्, परिवारमा पाएनन्, जब भगवानको प्रेम प्राप्त गरे त वृक्ष मुनि पनि आनन्दमय छन्। त उसैमा छ सुख आनन्द। यो बतायो वेद शास्त्रले। तर वेद शास्त्रले बताउँदैमा हामीले भरोसा गरेनौँ। किन गर्ने? वेद शास्त्र आखिर को हो? मैले सम्झाएँ, वेद भगवान हो, वेदो नारायण साक्षात, भागवत 6:41। वेद भगवान हो भन्ने भागवत के हो? मैले सम्झाएँ भागवत के हो, भगवानद्वारा रचित ग्रन्थ। भगवान को हुन्? वेदव्यास, प्रमाण आधार। र वेदको 6 अङ्गको बारेमा सम्झाए, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष। सब ज्ञानको मूल ज्ञान वेद हो। सब चीजको उद्गम स्थल 4 उपवेदको बारेमा सम्झाए तपाईहरुलाई।
जति पनि शास्त्रहरू छन्, गीता, भागवत, रामायण सब वेदकै अंश हो, यो पनि सिद्ध गरे। र वेद नै मूल ज्ञान हो, संसारको सब धर्मको मूल धर्म हो, यो मैले यहाँ सिद्ध गरे। पाश्चात्य वैज्ञानिक दार्शनिक सबले खोजी गरेको सिद्धान्त तपाईँहरू अगाडि राखे, सबले माने वेद नै हो। र यस प्रकार पनि सम्झाए कि जीसस क्राइस्ट पश्चात जुन बाइबल तयार भयो, क्रिश्चियन धर्मको इतिहास केवल 2000 वर्षको, बौद्ध दर्शन जुन छ त्यसको 2500-2600 वर्षको, इस्लाम धर्मको लगभग 1400 वर्षको, तर हाम्रो सनातन वैदिक धर्म सधैँ छ, वेद सधैँ छ, सनातन अनादि नित्य प्रलय कालमा पनि रहन्छ। त्यसैले सनातन ज्ञान वेद, र यही सनातन वेदद्वारा निरूपित हाम्रो धर्म भएकोले हाम्रो धर्म सनातन धर्म। ए कहिले सुरु भएन, यो सधैँ छ, सिद्ध गरियो। त वेद शास्त्रले बताए भगवानमा सुख छ, हाम्रो सम्बन्ध के हो त्यो पनि बताए। त उसैसँग प्रेम गर, प्रेमास्पद भगवान हो, तब तिमी मालामाल हुन्छौ। त वेद शास्त्रद्वारा अब हामीलाई त्यो प्रेमास्पद भगवानलाई जान्नु छ, प्रेम प्राप्त गर्नु छ। त मैले सम्झाएँ वेद 1 पनि छ, वेद 3 पनि छ, वेद 4 पनि छ, वेद 5 पनि छ। कसरी छ डिटेल्स सम्झाइसके। र पञ्चम वेद के हो? इतिहास पुराणानि पञ्चमं वेदमेश्वरः। भागवत तेस्रो स्कन्धको 12 अध्यायको 39औं श्लोकको व्याख्या गर्दै सम्झाए। यो महाभारत, रामायण एवं पुराण जति छन् यी सब पनि वेद नै हुन्, त्यसैको हो पूरक हो। पुराणात् पुराणम वेदको पूरक हो। त फेरि मैले यहाँ सब ठाउँमा म वेद, गीता, भागवत बोले त व्यक्तिहरूले पनि अलि सरल ढङ्गले बोल्दै हुन्थ्यो। यद्यपि वेद बोल्नुहुन्छ ठिक छ, हामी सब खुसी छौँ, तर अझ सरल गरी कतिपय त रामायण प्रिय लाग्ने व्यक्ति हुन्छन्। त मैले यहाँ रामायणद्वारा बताएँ कि हरेक युगको धर्म अलग अलग छ। सत्य युगमा हुने जुन कार्य हो जसद्वारा भगवानको प्रेम प्राप्त गर्न सकिन्थ्यो सत्ययुगमा, त्यो त्रेता युगमा काम लागेन।